चाहने हो नि, त्यो त मेरो मर्जी हो नि त, मेरो बोर्ड कसरी चलाउने भन्ने कुरा। यसमा कसैले जबरजस्ती गर्न पाइन्छ र होका डर?
अँ, त्यो तपाईँको ब्रोड हो, तपाईँको मर्जी हो दाइ, सही हो त्यो कुरा।
मेरो मर्जीले चलाउने, मैले चाहे त मैले चाहिन्न पर नराम्रो लेख्नेलाई सबलाई ब्लक हानेर चाहिँ खेल्न सक्छु, तर मैले त्यस्तो गरेको छैन। मैले त सबै कमेन्ट जति यहाँ कति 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 नराम्रा कमेन्ट आउँछन्, उस्तै मान्छे हुन्छ भने डिप्रेसनमा जान्छ।
आरपिएस welcome. हजुर।
यत्रा कमेन्टहरू पचाएर म बसेको छु, रमाइलो गर्न दिएको छु, अनि पनि परेसान गरे छन् यार मलाई आएर।
हाई आरपिएस।
त्यही त दाइ, अब खोइ केमा चित्त नबुझेको त्यही कुरामा चाहिँ मैले तान तपाईँलाई कुरा गरौँ भने तान।
अब छोड्नु, यिनीहरूका चित्त बुझाउनु, घरका परिवारका त चित्त बुझाउन सकिन्न। अनि यिनी दुनियाँभरका यिनी फिस्टा भुसुनाहरूका न त त्यसले म मेरोमा आएर 40-50 20-30 लेभलको चाहिँ कुनै आइडी बनाएको छ होइन, त्यो 19 लेभल पनि कता कता गएर अपोजिटमा ठोकेर बनाएको, सिडनीलाई गएर हानेर बनाएको। मेरोमा कति हानेको छ र त्यसले? मलाई त खालि चाहिँ सुरुदेखि त्यो भेगुटाका चाहिँ पऱ्यो फोटा बनाउने, सिन्दुर लगाउने, कहिले बिहा गरेका उड गाम चाहिँ त्यसले यहाँसम्म गऱ्यो कि मेरो बर्थडे गेममा क्यान्सल गेम भनेर चाहिँ राखेर हिँड्यो।
यहाँ त काट्दै जाने हो, यो बढाउने यो हाम्रो 9को भयो, बुझ्नुभयो मम्मी?
त्यसले चाहिँ अपोनेन्टको चाहिँ नपऱ्यो, अपोनेन्टको पाकिस्तानको चाहिँ नपऱ्यो त्यो खेलाडीको फोटो राखेर हिँड्यो।
यहाँ छुनु हेलो, यहाँ छुनु, यता काट्नु, यहाँ काट्नु नि, यहाँसम्म, यहाँ अझै अलिक सबैजना यहाँ चाहिँ छोएर, छोएर तान्नु तान्नु।
त्यसले कम गरेको, त्यसले त्यो अहिले फोटो चेन्ज गरेर हुन्छ, मैले चिने आएन त्यसलाई, त्यही मान्छे हो त्यो। हिजो जसले गेम क्यान्सल भनेर हिँड्यो नि त्यही मान्छे हो। हिजो जसको पाकिस्तानको चाहिँ खेलाडीको फोटो राखेर हिँड्यो त्यही मान्छे हो। हिजो जसले त्यो फोटाहरू चाहिँ सिन्दुर हाल्दै हिँड्यो चाहिँ नपर बिहा गर्दै हिँड्यो त्यही मान्छे हो। त्यसले कम अत्याचार गरेको छ।
के छ, ठिक छ। रिसमा पनि डान्स गर्दा अरे म किन रिसाउने?
अब अनि कसरी जाने त? अब मिल्नु पर्यो होला नि त होइन? कि माल्दा कि ब्लक गरेर छोडिदिनु कि के गर्ने हो भन्नु त ल।
त्यससित मिल्ने, मलाई मिल्न परेको छैन, छोडिदिनुहोस् भयो। त्यसका मैले कुरै सुन्न चाहन्न। हजुर तल बस्नुहोस्, आफ्नो चाहिँ रमाइलो गर्नुहोस् होइन, हजुरसित कुनै सम्बन्ध समस्या छैन मलाई, त्यससित मलाई मिल्न छैन, वास्तविक के हो। ल होका डन्डी।
हस् हस् हस्।
ल।
दाइ बहिनी जस्तो चस्मा लगाएको छौ अरे। अनि दाइ बहिनी त हो नि। आमा, हजुर। गाइस डबल ट्याप चाहिँ गरौँ है। किन गाली गर्ने हो र मलाई माइला दाइले?
होइन कि
तिमीले नि गाली खाउली अरे, मैले किन गाली खाने हो? दाइले मलाई माया गाली गर्नु न, म थाहा दाइको प्रब्लम आफै।
होइन कि होइन कि जबरजस्ती कसैको पनि माया पाइन्न के। त्यो जबरजस्त आउने दाई भन्ने, राम्रा कुरा गर्ने, अनि अस्ति मेरो फोटो बिगारेको छ, अनि फोटो बिगारेपछि त गाली गर्न परेन होइन सुशीला भनेको।
हो दाइ। अनि मलाई यो पनि थाहा छ, हाम्रो माइला दाइले सिचुएसन आफै ह्यान्डल गर्न सक्ने हुनुहुन्छ, एकदमै इन्डिपेन्डेन्ट, कसैको साथ सहारा चाहिँदैन, एक्लै काफी हुनुहुन्छ। त्यही भएर एक्लै डिल गर्दै हुनुहुन्थ्यो। त्यो डिल गर्नलाई म छोडिदिएको, म आफ्नै तालमा थिएँ, आफ्नो धुनमा। That doesn't mean कि परेन भने म हुँदिनँ भन्ने चाहिँ छैन, पर्यो भने चाहिँ म पनि बोल्छु। तर अहिले चाहिँ दाइले एक्लैले ह्यान्डल गर्न सक्नुहुन्छ सबै कुरा, त्यति क्षमता चाहिँ छ दाइमा, आफूले चाहिँ फेस गर्न सक्नुहुन्छ सबै कुरा। आजकल त दाइले त जस्तो सिचुएसन आयो भने पनि पार गरिदिनुहुन्छ होइन त दाइ? अनि धेरै गाइस ट्याप ट्याप चाहिँ गरौँ है, डबल ट्याप। मस्का क्विन अरे, अनि त हो त लाउनु पाएन।
होइन माथि आएर त ल सरी दाइ आज आएर मिलेर जाम अगाडि बढौँ भन्ने हो नि त। उहाँ उता चाहिँ तैँले मलाई गाली गरिस्, अनि आफूले लास कुदाएको भुलिया छ त्यसले, मैले गाली गरेको त्यसलाई याद छ।
हाई भाइ।
तँ जस्तो बाटो सबै छन् नि त तेरिमा, तै मात्रै बाटो छस् भाइ।
दाइ एउटा कुरा म भन्छु है, उसले लास कुदायो, अनि उसले किन लास कुदाएको भन्दा उसलाई मान्छेको अरूको मतलब थिएन, उसलाई चाहिँ हजुरको रियाक्सन हेर्नु मन थियो र जुन रियाक्सन तपाईँले अझै पनि दिँदै हुनुहुन्छ भनेको उसलाई भ्यालु दिँदै हुनुहुन्छ जसले तपाईँको लास कुदायो। अनि ऊ चाहिँ झन् इन्सपायर हुन्छ अर्को कुरा गर्नमा। अनि त्यसलाई चाहिँ तपाईँले रियाक्ट नगरिकन एक दुई दिन चाहिँ नबोलिकन त्यसलाई केही भावै नदिकन अगाडि बढ्यो भने चाहिँ के हुन्छ भने उनीहरूलाई चाहिँ मैले गरेको प्लान फेल भयो भन्ने हुन्छ। मलाई चाहिँ थाहा, मलाई चाहिँ त्यस्तो लाग्छ तपाईँमाबाट जुन रियाक्सन।
होइन त्यही गर्न खोजेको म होइन, मैले गरेकै त्यही थिएँ कि हाम्रो मोडले फेरि होकाडनले मिल्नुहोस् दाइ माथि आएर भन्ने कुरा गरेँ कि, त्यही भएर चाहिँ कुरो उस्केको, नत्र अन्य त अब त्यो मिल्नलाई मैले तान्न पनि ताने, फेरि उही कुरा गरेको छ। अनि होइन होकाडन त राम्रो मान्छे हो नि, सधैँ रमाइलो गर्छन्, मजाक रमाइलो गर्छन्, मजाक गर्छन्।
मेरोमा पनि जहिले आउनुहुन्छ अनि हाई चाची भनेर जानुहुन्छ।
तर आज उसको रिसले गर्दाखेरि बिचरा एक दुई आहार भने क्या भाइलाई होइन।
त्यही त नि।
मलाई गाली दिएर केही पनि हुँदैन। Thank you ज्याजी, thank you so much. किनभने माया गर्ने मान्छे धेरै हुनुहुन्छ, त्यो माया गर्ने मान्छेलाई मात्र फोकस गर्छु म। Thank you ज्याजी, thank you so much.
होइन कि सुची, एउटा कुरा गर त, हामी कोही प्रधानमन्त्री होइनौँ, मन्त्री होइनौँ, कोही राज्यका चाहिँ कोही ऊ होइनौँ। एउटा टिकटकमा रमाइलो गर्ने अनि हामीलाई के तिनीहरूका क्वेसनका प्रत्येकका जवाब दिन पर्छ भन्ने छ र हामीलाई, ल भन त।
क्वेसनै रिड नगर्ने के दाइ?
अँ, त्यही त भने कि हामीले किन तिनीहरूले के चाहेका हुन्, के गरेका हुन्,
हो।
गिफ्ट हानेका हुन्, हामीले बोलाएर चाहिँ हान भनेका होइन, आफ्नो मर्जीले हानेका हुन्, सकियो। कि हामीले बाध्यता गराएर तिनीहरूलाई फोन गरेर बोलाएको होइन गरेर गिफ्ट हान्नलाई बोलाएको हो भने भन, यहाँ सबुत लिएर आइयो। होइन भने आफ्ना मर्जीले गिफ्ट हानेको छ, अनि किन के को लागि चाहिँ फेरि आएर पस्ताउने?
हो।
अब हामीले पनि कता कता गएर गिफ्ट हान्ने होला, अनि हामी चाहिँ हो मैले यति हानेको पनि तिमीहरूलाई भनेर भयो। मैले 34 लेभल 35 लेभलको आइडी बनाएको थिएँ पहिला, 34 लेभलको। त्यति बेला चाहिँ नपऱ्यो कमसेकम 25 जना 30 जनालाई मैले गिफ्ट हाने होला, जम्मा 5 जना आएका हुन् मेरा। अरूलाई मैले गाली गर्दै हिँड्ने आएनन् भनेर, आएनन् आएनन् सकियो।
ओ बुस्टर बुस्टर लाग्यो, बुस्टर लाग्यो, बुस्टर लाग्यो। हाम्रो 9 को विनर स्ट्रिक्स छ, 9 को विनर स्ट्रिक्स, सेभ my स्ट्रिक्स। ल ल ल ल ल ल ल, डर लाग्यो मलाई, डर लाग्यो, डर लाग्यो, डर लाग्यो। Nobody is sniped.
Vishalji,
9 को स्ट्रिक्स।
Thank you Vishalji, Vishal Vishal.
ल दाइ, अब मैले स्ट्रिक्स त मेरो गुमाएँ, अब एउटा लास्ट गेम अनि म जान्छु है त। लास्ट गेम।
अँ हुन्छ, thank you so much. ल
गङ्गा चैट भयो। अँ भन, केही भएन, केही भएन।
Thank you.
दाइले नै लिनुभयो स्ट्रिक्स, केही भएन। दाइसँगै बनाएको स्ट्रिक्स दाइले नै वापस लिनुभयो। एक्चुअली उहाँ नै डिजर्भ गर्नुहुन्थ्यो।
होइन के सुसी, यस्तो रमाइलो गर्न पाएछन् यिनीहरूले होइन। मैले कमेन्ट पनि त्यति म्युट गर्दिनँ, ब्लक पनि त्यति हान्दिनँ, यत्रो कमेन्ट लेख्छन्, रमाइलो गर्छन्, उसको बावजुद पनि फेरि परेसान गर्ने के। सबै चित्त बुझाउनु त मैले यिनीहरूका भने जतिका माग कुरा जति बेला पनि यिनीहरूलाई गेसमा तान्ने, जति बेला पनि यिनीहरूलाई उ गर्ने, मैले गर्न त कहाँ सक्छु त, मेरा पनि त आफ्नो कुरा हुन्छन् नि त। टाइम टेबल हुन्छ कि गेसमा तान्ने पनि, जति बेला पनि तान्ने हो र गेसमा त जब गेम सकिन्छ आफूलाई जसले सपोर्ट गरे आन् तिनी गिफ्टरहरूलाई माथि लिने, thank you भन्ने, हाई हेलो गर्ने हो। सबैले त्यही गर्छन्, रविचन्द ठकुरीले त्यही गर्छन्, रबिन खड्काले त्यही गर्छन्, कुलबाले त्यही गर्छन्, सुशीलले त्यही गर्छिन्, सबैले त्यही गर्छन्। त्यही पनि 10-15 जनालाई जो मेन मेन टप 10 वाला छन् गिफ्टरहरू तिनलाई मात्रै तान्छन्, भयो जतिकालाई तान्छन् सबैले। कसकोमा तान्छन् भनौ त मलाई, एउटा उदाहरण दिए त मलाई केटा हो के रविचन्द ठकुरीले सबै 500 जना भ्युवर्सलाई माथि तानेर बस्छन्? कहिले पनि नेभर, जम्मा अन्ली 10 जना। कुलवाले पनि अन्ली 10 जना। म 3000 कोइन फालेको थिएँ एक फेर, म 13 नम्बरमा परेको थिएँ कुलबाईकोमा, मलाई तानेन। नाम त ले माइला दाई पनि आउनु रहेछ भने, तर माथि तानेन, बुझ्यौ? 10 जनालाई मात्रै त्यहाँ सिट पाइएको माथि, त्यो हो के। पहिला अरू अरू होसहरूको हेर, त्यसपछि माइला दाईसित कुरा गर, बुझ्यौ? माइलालाई हेपेर होइन, नयाँ गर्नुपर्छ।
ए ट्रिपलमा भन्नु भने कस्तो मजाको छ नि यो, मलाई त कस्तो राम्रो लाग्छ यो वाला चाहिँ।
के हो यो? यो कसरी लैआऊ त तिमीले यसरी?